आवश्यकताको सिद्धान्तमा चल्ने भन्ने कुरा छ। अब आजभन्दा 20-30 वर्ष अगाडिको कुरा अहिले आवश्यक छैन। हाम्रो पालामा भनौँ, अब मेरै सरहका धेरै हुनुहुन्छ होला सरहरू, हामीले जुत्ता लाउन पाउँदैन थियो, ज्याकेट लाउन पाउने स्थिति थिएन, मोटर त देखेकै थिएन, बत्ती भनेको देखेको पनि थिएन। त्यस्तो अवस्थाबाट यहाँबाट घर जानु पऱ्यो भने 7 दिन, 8 दिन, 10 दिन लाग्ने पर्ने। मेरो घर चाहिँ सोलुखुम्बु हो है, यहाँ लामसाङ्गुदेखि हिँडेर जाने स्थिति थियो। देशमा केही नै भएको छैन भन्ने चाहिँ होइन कि धेरै परिवर्तन भएको छ, मैले आफूले आफ्नो उमेरको हिसाबले भन्दा चाहिँ। त्यस कारण कमसेकम अहिले हामी 7 घन्टामा घर पुग्न सकिन्छ, जुन कि 7 दिन लाग्नु पर्थ्यो। त्यस कारण अहिले समयको आवश्यक के छ, अहिले अब जेनजी आन्दोलनले यो राजनीतिक परिवर्तन ल्याउन खोजिरहेछ। अब जेनजीको सबै माग मात्रै उहाँहरूको मात्रै ठिक हुन्छ जस्तो हामीले महसुस नगरेर हाम्रा पनि माग के हुन्, हामी वृद्धहरूको पनि अब एउटा जिन्दगी गइसकेको छ त, करिब करिब एजेड मान्छेहरूको जिन्दगी हामीले त न अब सबैको समग्रमा न जागिर पायौँ, न पेन्सन छ, न केही छ। अब त्यसको भविष्य त खतम भइसकेको छ। जसले पाएको छैन, जसले पाइरहेको भएको छ उहाँको त सुरक्षितै छ। अब नेपालमा अरू देशको जस्तो सामाजिक सुरक्षाको ग्यारेन्टी पनि केही छैन। अहिले उपचार गर्ने स्थिति पनि गाह्रो छ। जोसँग पैसा छ, अब भेदभाव छ भनौँ न उपचारमै पनि, बिरामी पनि अब क्याटेगोराइज छ। पैसावाला अलि राम्रो बेडमा सुत्छ, राम्रो डक्टर पाउँछ, पैसा नभएको मान्छे चाहिँ एकदम केही पनि छैन, उसको उपचार पनि हुँदैन। स्कुलको हालत पनि त्यस्तै छ। स्वास्थ्य, शिक्षा, रोजगारी र अब यो बजार व्यवस्थापन भनौँ न, एउटा खुल्ला अर्थनीति अपनाएर देशको विकास परिवर्तनमा अलिकति टुरिज्महरूको विकास गरेर देशलाई आमूल परिवर्तन ल्याउने एउटा साझा एजेन्डामा हामी लागेर पार्टी जुनसुकै पार्टीले जितोस् आफ्नो ठाउँमा छ, काम त एउटै हो नि, सबैको उद्देश्य त एउटा नागरिक सेवा गर्ने, देशको सेवा गर्ने, देशमा परिवर्तन गर्ने, विकास गर्ने नै हो। अहिले यस्तो विकराल स्थिति भइसक्यो, डलरदेखि विदेशी मुद्राको भाउ हेर्दाखेरि नेपालको पैसा कागजको खोस्टो जस्तो भइसक्यो, एउटा केही पनि आउँदैन, मान्छेलाई बाँच्नलाई नै गाह्रो भइसकेको छ। अब विकास भनेको सदरमुकामहरू र काठमाडौँमा मात्रै केन्द्रित छ। एउटा बाटो टाल्नु पर्यो भने पनि टेन्डर गर्नुपर्ने, त्यो वर्षौँ लाग्नुपर्ने, एउटा खाल्टो पुर्नु पर्यो भने त्यस्तो किसिमको एउटा हाम्रो कानुनहरू छ। अब एउटा सानो सानो कुराले धेरै परिवर्तन ल्याउनु पर्ने आवश्यक छ। त्यस कारण अहिले सडक भनेको त कस्तो भइसक्यो भने मान्छेभन्दा सेन्सिटिभ भइसक्यो। 1 मिनट रोकियो भने त्यहाँ हजारौँ लाखौँ मान्छे प्रभावित हुन्छन्। त्यस कारण के भने यो बाटोघाटोदेखि लिएर स्वास्थ्य, शिक्षा, खानेपानी, रोजगारीदेखि लिएर सम्पूर्ण कुराको लागि एउटा साझा एजेन्डा बनाएर जोसुकै उठ्नुहोस्, जसले नेतृत्व गर्न सक्छ। अब शून्य शून्य मिलेर त शून्यै हुन्छ भने जस्तो वानमा वान थपियो भने 2 3 हुँदै जाला। त्यस कारण के भने आमूल परिवर्तन मान्छेलाई आवश्यक के छ त्यो कुरामा जाउँ, साझा एजेन्डा बनाएर। अहिले समानुपातिकमा नभ्याए प्रत्यक्षमा हुन्छ। त्यस कारण के भने जित्ने उम्मेदवार त एउटै मात्रै हो, उहाँहरूलाई पुनः समर्थन गर्छौँ। मान्छेको एउटा राजनैतिक हैसियतमा हाम्रो आवाज चाहिँ सुन्नु पऱ्यो क्या, पब्लिकले सुन्ने किसिमको वातावरण भएन भने अब हामी भेला भएर कोठामा मात्रै हामीले डिस्कस गरेर जतिसुकै 50,000वटा पार्टी भए पनि केही पनि हुँदैन। तर पब्लिकले सुन्ने वातावरण चाहिँ हामीले बनाउन सक्यौँ भने हामी अगाडि बढ्छौँ होला जस्तो लाग्छ। अब मैले पनि पार्टीमा यो काम गरेको 12 वर्ष जति भयो, तर पब्लिकमा आवाज पुर्याउनै सकेका छैन। आवाज पुर्याउन नसक्दाखेरि हामी पनि एउटा निष्क्रिय जस्तै भएर बसिराखेका छ। दुईवटा चुनावमा त भाग लियौँ, भाग लिए तापनि अब त्यसको प्रतिफल केही छैन। त्यसकारण हामीले जिते हारे पनि एउटा हाम्रो एउटा साझा एजेन्डा बनाएर अगाडि बढ्दाखेरि हाम्रो पार्टी चाहिँ जहिले पनि यहाँहरूको साथमा लागिरहनेछ, तयार रहनेछ, हाम्रो पूर्ण समर्थन हुनेछ। हामीलाई केही टास्क दिनुभयो भने हामीले त्यो कुरा पनि गर्ने गराउने कोसिस गर्नेछौँ भन्ने विश्वासका साथ आज यहाँ बोलाएर एउटा छलफलमा यहाँहरूको धारणा सुन्न पाउने अवसर दिनुभयो र एउटा चिनजान गर्ने सुनौलो अवसर पनि प्रदान गर्नुभएकोमा मेरा केही शब्द यहीँ अन्त गर्छु। हस्त, धन्यवाद।